पश्चिमी सीमा क्षेत्र दोधार चाँदनीमा भिषाखापट्नममा सुक्खा बन्दरगाह बनाउने विषयमा अध्ययन गर्न नेपाल भारतका अधिकारीहरूबीच छलफल भएको छ। कलकत्ता बन्दरगाहको विकल्पको रूपमा भिषाखापट्नमलाई विकास गर्न आवश्यक पुर्वाधारको विकास गर्नुपर्नेमा जोड दिइएको छ। नेपाल र भारत बीचको दुई देशका अधिकारीहरूले कलकत्ता बन्दरगाहको विकल्पको रूपमा विकास गर्न लागि भिषाखापटनम बन्दरगाहमा आवश्यक पुर्वाधारको विकास गर्न जोड दिइएको छ। सुक्खा बन्दरगाहका लागि भारततिर आवश्यक पुर्वाधार बनाउनु पर्ने भएकाले नेपाल भारत संयुक्त टोलीबीच छलफल भएको हो। दोधारा चाँदनीमा सुक्खा बन्दरगाहका लागि अध्ययन गर्न दुवै देशका विज्ञ सम्मिलित संयुक्त टोली बनाउने विषयमा अन्तर सरकारी कमिटिको बैठकमा समझदारी भएको छ। बैठकमा नेपालका अधिकारीहरूले भिषाखापट्टनम बन्दरगाह नेपालको लागि आवश्यक भएकोले भारत सरकारले सहज वातावरण र पुर्वाधार निर्माण गर्नुपर्ने विषयमा जोड दिएका थिए।
The recently held IGC meeting decided to work on the modalities of joint business forum between India and Nepal. 2 decades back, FNCCI set up similar mechanism called Joint Economic Council with the apex body of private sector in India. And since then, it's been playing the instrumental role in promoting Nepal-India bilateral economic relation. In this regard, we would like to ask the Indian government of Nepal to use the already established mechanism at the ground level in both countries in enhancing the scope of IGC and discuss all bilateral economic cooperation issues.
दुई देशका सरकारी तथा निजी क्षेत्रका अधिकारीहरूले नेपाल र भारत बीचको व्यापार सहजीकरणको लागि भिषाखापटनम बन्दरगाहको विकास गर्न आवश्यक भएको विचार राखेका छन्।
Visakhapatnam Port Trust, we are the PPP, that is under the Public-Private Partnership, a POT operator. We started our operations 13 years back there and completed 13 successful years on this 26 June.
Nepal भूपरिवेष्टित राष्ट्र भएको कारणले गर्दा पनि छिमेकी मुलुक भारतबाट नेपालतर्फको व्यापार सहज गर्नको लागि थप व्यापारिक नाकाहरूको विस्तार गर्नुपर्ने धारणा विज्ञहरूको रहेको छ। दुवै देशका सरकारले भिषाखापटनम बन्दरगाह सञ्चालनको लागि आवश्यक नीति नियम र पुर्वाधारको विकास गर्न सकेको अवस्थामा व्यापार सहज हुन सक्ने भनाई निजी क्षेत्रको रहेको छ।